हजुर हजुर। र यो 86को राइड लिएको थिएँ होइन, अनि उहाँले मलाई 100 रुपियाँ दिनुभयो, 14 रुपियाँ टिप्स दिनुभयो। किन भन्दाखेरि अलिकति। र सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि आज चाहिँ मेरो फर्स्ट राइड पनि लगाइसकेको छ। कताबाट भन्दाखेरि यहीँबाट चाबेलसम्म जानुपर्ने। अनि उहाँको लोकेसन चाहिँ यतैतिर छ है, यतै यतै छ लोकेसन चाहिँ है। कता हुनुहुन्छ भन्ने कुरो हो। 107 रुपियाँको राइड लागेको छ यताबाट, लेडी केयर भनेर यताबाट राइड लाग्यो। मान्छे चाहिँ कता हुनुहुन्छ है। हजुरहरूलाई आज कति कमाइ हुन्छ भनेर देखाइहाल्छु। 12 बजेर 18 मिनट गएको छ है अहिले त। अहिले मेरो होइन फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ। यो चाहिँ 105 रुपियाँ आएको थियो है। 105को राइड कम्प्लिट भयो। अनि अब राइड कहाँ कहाँ लाग्छ हेरौँ है। अहिले 2 बजेर 25 मिनट गइसकेको छ। यो राइडलाई चाहिँ करिब करिब मेरो 17 कति 7 मिनट लाग्यो है। अनि अब कहाँ कहाँ राइड लाग्छ के हुन्छ हजुरहरूलाई म देखाइ नै हाल्छु। ल हजुरहरू सिधै पछि अपडेट है त। ल है त, अहिले चाहिँ मेरो यो फेरि यताबाट राइड लागेको छ है, टुटलमा होइन क्या, इनड्राइभमा राइड लागेको छ यताबाट है। अनि यो राइडलाई लिएर जाँदैछु म, लिन जाँदैछु। अनि यो चाहिँ 75 रुपियाँको राइड हो। अहिले 105को कम्प्लिट भयो। अहिले 75को लिन जानुपर्ने 1 किलोमिटर, पुऱ्याउनु जानुपर्ने 1 किलोमिटर हो है त। अनि त्यसैले हो। अनि ठ्याक्क 2 किलोमिटरको 65 भनेर धेरै राम्रो हो नि त, त्यसैले मात्र उठाएको मैले है, नत्र उठाउँदिनँ थिएँ। ल ठिकै छ। अनि सकभर चाहिँ आज मलाई धेरै पठाउले राइड दियोस् भन्न चाहन्छु है, तर दिन्छ कि दिँदैन अब पठाउको हातमा छ है, हाम्रो हातमा केही पनि छैन। पठाउको चाहिँ इनड्राइभको सबै हाम्रै हातको खेल हो। अनि मेरो आज हल्का काम पनि छ है, त्यो डकुमेन्ट हो क्या। अनि मैले तपाईँहरूलाई हिजोकै भिडियोमा पनि भनेको थिएँ मेरो भोलि हल्का काम छ, अनि तर म बिहानैबाट निस्किन्छु भन्दा चाहिँ बिहानबाट चाहिँ निस्किन पाइनँ है। बिहान किनकि मलाई बवाल निद्रा लाग्छ है 9-10 बजीसम्म, अनि त्यसरी पनि निस्किन पाइनँ। अब चाहिँ यो राइड अब चाहिँ हल्का नाइटसम्म पेल्छु है, तर कमाइ राम्रो भयो भने म बिचमै घर पनि जान सक्छु। अब कमाइमा डिपेन्ड गर्छ है, सबै कुरामा डिपेन्ड गर्छ। अनि प्यासेन्जर राम्रै पर्नु भयो है, फर्स्ट प्यासेन्जर। अनि अब सेकेन्ड प्यासेन्जर पनि राम्रै हुनुहुन्छ होला, राम्रैसँग बोल्नु भयो है। मेरो चाहिँ यो है अहिले हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो 75को राइड थियो। अनि उहाँले मलाई 80 रुपियाँ काट्नु भनेर 80 रुपियाँ दिनुभयो। अनि आजको राइडहरू राम्रै राम्रै भइरहेछ भनौँ न। अनि यो राइड पनि अब एक्सेप्ट हुन फिक्स नै है। मेरो राइडहरू चाहिँ साँझ एक्सेप्ट भयो भने म धेरै खुसी हुन्छु। यो राइड 80 रुपियाँ कम्प्लिट हुँदा 185 भयो है। अहिले टाइमको कुरा गर्दा 12 बजेर 34 मिनट गयो। अनि यो पनि राइड एक्सेप्ट हुन्छ होला भन्ने आशा छ, तर हुन्छ कि हुँदैन थाहा भएन है मलाई। ल अब राइड कहाँको लाग्छ है, के हुन्छ हजुरहरूलाई अपडेट गराउँदै जान्छु। राइड लाग्यो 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 लाग्यो, आमा 308 रुपियाँको राइड लाग्यो है, कलङ्की जानुपर्ने। ठिकै छ, 308को पठाउमा लागेको छ। यो चाहिँ मेरो सेकेन्ड राइड हो पठाउको है। अनि टाइमको कुरा गर्नुपर्दा त्यही 12 बजेर 34 मिनट गयो। अनि यो चाहिँ मेरो एकै कल पनि आयो, ठिकै छ। हेलो, लोकेसनमा हुनुहोस् दाइ? ए हुन्छ हुन्छ, हस् हस् हस्। ल ल, उहाँसँग मेरो कुरा पनि भइसकेको छ है। अनि उहाँले चाहिँ तिनचुलीभन्दा अलिकति अगाडि आउनु भन्नुभएको छ। ठिकै छ, अब यो राइड लियौँ होइन। अनि हजुरहरूले म पछि अपडेट गराइ नै हाल्छु। मेरो यो गोप्रोमा चाहिँ केही पनि सिग्नलहरू पनि छैन है। अनि मैले गोप्रोलाई पनि मुन झारेको छु कि, अनि मैले अहिले ट्राई गरिरहेको छु यस्तो मोड पनि है। त्यो साउन्डकै भरमा हामीले अन अफ गरिरहेको छु कि मैले, अनि कुन बेला रेकर्ड हुन्छ कुन बेला मैले त्यो अलिकति कन्फ्युज भइरहेको छु कि मेरो फर्स्ट रेकर्ड हो नि त यो। किनकि मैले पहिला जहिले स्क्रिन हेरेर रेकर्ड गर्थेँ है। अब यस्तो छ। अनि मेबी अब न्युट्रलतिर पऱ्यो भने चाहिँ म आज माइक पनि किन्छु, किनकि अलिकति पैसा पनि मसँग आएको छ है। त्यसैले र मेरो यो राइड चाहिँ डेलिभरीको रहेछ है। अनि उहाँले मलाई 350 दिनुभयो है यो राइडमा चाहिँ, ठिकै छ। अनि यो राइडमा 300 रुपियाँ दिनुभयो। अब उहाँलाई है 2000 के 0220 थियो है, 0220 भन्नुभएको गाडी नम्बर 0220 कताको देख्नुहुन्छ, 0220 त मैले देख्दिनँ त यार।
0220 कता हुन्छ, एकछिन बाइक यता राखौँ, हेरेर आउँछु म। 0220 है त। म यो गाडी नै गाडी भएको ठाउँमा हजुर हो त।
48 नम्बर हो।
हजुर हजुर 48 नम्बर हो।
यो हाम्रै गुरुको।
हजुर, त्यो गुम्बाको सामान हो।
ए यो हो, अलग अलग ठाउँमा छ।
भाइ हुन्छ, हस् हस् हस्, thank you. है मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ। अनि आज चाहिँ होइन त्यो 1 बजेर 14 मिनट गइसकेको छ। अनि टाइमको कुरा 1 बजेर 14 मिनट, म अघि 18 मिनटमा निस्केको थिएँ है, 12 बजेर 18 मिनटमा। अनि त्यही 56 मिनट भयो है। 56 मिनटमा चाहिँ मैले आज अलि राम्रै कमाएँ भनौँ न, 560 कमाइसकेको छु है। 1 घन्टा पनि नबित्दाखेरि 560 कमाएछु आज चाहिँ। अनि कुनै दिन राम्रो हुन्छ है, अनि कुनै दिन चाहिँ नराम्रै हुन्छ भनौँ न। यो लकमा पनि साथ दिनुपर्ने हुन्छ, अनि हरेक चिजमा साथ दिनुपर्छ है। ठिकै छ। अनि म चाहिँ अहिले होइन यो चङ्गाथली भन्ने ठाउँमा छु है। अनि अफलाइन राइड लिएर आएको 300 रुपियाँ भएको थियो, 294 भएको थियो कि। मैले टुटलमा हेरिदिएको होइन, अब पठाउमा यहीँबाट त्यो ठाउँ हेऱ्यो भने होइन पठाउमा कति फरक पर्छ भन्दाखेरि यहीँबाट मकालु पेट्रोल पम्प हाल्यो भने, कति आउँछ रहेछ, 270 आउँछ है। अनि मैले चाहिँ टुटलमा हेरिदिएको होइन, टुटलमा चाहिँ 295 आउने रहेछ, हेर्न सक्नुहुन्छ है। अनि हजुरहरूले अफलाइन राइड गर्नु भने यसरी गर्नु सक्नुहुन्छ। 12 किलोमिटर चाहिँ ठिकै छ। अनि मेरो 300 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ है त। अनि यो 300 रुपियाँलाई पनि मैले यहाँ एड गरिदिन्छु है। त्यो गर्दाखेरि 860 रुपियाँ भयो है। अनि हजुरहरूलाई यहाँबाट चाहिँ राइड लाग्छ कि लाग्दैन भन्ने कुरा हो। यो चाहिँ चङ्गाथलीको धेरै माथि छु कि म, यहाँबाट राइड लाग्न पनि सक्छ नलाग्न पनि सक्छ है त। त्यो मेरो यताबाट पनि राइड लागिसकेको छ है। 92को राइड लाग्यो है। यहाँबाट राइड लाग्ला जस्तो आशा त लागेको थिएन होइन, त्यही पनि राइड चाहिँ लाग्यो। लिन जानुपर्ने 1 किलोमिटर छ जस्तो लाग्यो है मलाई। ल है त, मेरो अहिले चाहिँ 92को राइड लिएर आएको थिएँ होइन मैले माथिबाट। अनि उहाँले चाहिँ मलाई अनलाइनमा पैसा हालिदिनु भयो, 100 रुपियाँ हालिदिनु भएको छ है। अनि अलिकति अगाडि निस्किन्छु कि चोकतिर, अफलाइन पनि पायो भने अफलाइन पनि गरिदिन्छु, अनि जे पायो त्यहीमा हिँड्नु मलाई खासै मतलब लाग्दैन यस्तो कुरामा चाहिँ। अनि अनलाइन पायो भने सकभर म अफलाइन नै गर्दिनँ है, नपाएको खण्डमा गर्न पनि पर्ने हुन्छ। अनि त्यही हो, मेरो यो राइड चाहिँ 100 रुपियाँको है कम्प्लिट भइसकेको छ। अनि अब यहाँबाट राइड कहाँको लाग्छ है, के हुन्छ हजुरहरूलाई म देखाइ नै हाल्छु होइन, लाग्छ कि लाग्दैन भनेर। मेबी लागोस् है, लाग्यो। अहिले 2 बजेर 9 मिनट गएको छ, अनि लागोस् नै है, नलागोस् चाहिँ भन्ने मैले लागोस्, हजुरहरूले देखाइ नै हाल्छ त्यो। अनि होइन करिब करिब है 2-3 त्यही 4 मिनट जस्तो लाग्यो, धेरै राइड धेरै टाइम चाहिँ लागेन। अनि 4 मिनट जस्तोमा चाहिँ मेरो अहिले त्यही इनराइडमै राइड लागेको छ है, 120 रुपियाँको। अनि यो ठाउँ भक्तपुर एरियामा चाहिँ होइन हाई रेट हानेर चाहिँ राइड एक्सेप्ट हुन्छ भनेर नसोच्नु है। म धेरैचोटि आइसकेँ क्या, एकचोटि 4 घन्टासम्म त्यही ठाउँमा बसेको छु कि म यता भक्तपुरको माथि के अरे भक्तपुर स्क्वायरबाट दरबार स्क्वायरबाट घर फर्किँदैसम्म पनि राइड नलागेको कि, त्यस्तो 4 घन्टा बसेको म। त्यो बेला मेरो इनड्राइभ आइडी ब्यान्ड भएको थियो कि, अनि मैले पठाउै मात्र हान्थेँ होइन, अनि पठाउै मात्र हान्दाखेरि पनि राइड नै लागेन है। त्यस्तो खतरा पारामा म परेको थिएँ। खासै मलाई मेरो हरेक राइडहरूमा हेर्नु सक्नुहुन्छ है, म भक्तपुर चाहिँ खासै बस्दिनँ है, प्रायः बाहिर बाहिर काठमाडौँतिर नै हुन्छु। मलाई भक्तपुर त्यस्तो राम्रो पनि लाग्दैन चाहिँ भन्नु मिल्दैन होइन। ठाउँ चाहिँ पुरा अर्ग्यानिक छ है, मान्छे चाहिँ अलिक कमी छ क्या। काठमाडौँ ललितपुर हेरेर, काठमाडौँ ललितपुर भनेको त महानगरपालिका पऱ्यो नि त नि, यो चाहिँ नगरपालिका अनि अलिकति जनसङ्ख्या थोरै छ भनौँ न यता चाहिँ। ठिकै छ हजुरहरूलाई होइन, म राइड दिन जाँदैछु। अनि यो राइडपछि कस्तो हुन्छ है राइडहरू तपाईँहरूलाई म देखाइ नै हाल्छु। अनि यो त अघि मेरो 120को राइड थियो है, 120को राइड यहाँ हेर्न सक्नुहुन्छ कासा भयो। अनि 120 रुपियाँ चाहिँ मेरो कम्प्लिट भइसकेको छ है। टाइमको कुरा गर्नुपर्दा 2 बजेर 30 मिनट गएको छ। ल है त, मेरो अघि 86को राइड लिएको थिएँ होइन, अनि उहाँले मलाई 100 रुपियाँ दिनुभयो, 14 रुपियाँ टिप्स दिनुभयो।
किन भन्दाखेरि अलिकति त्यहाँ एटिएममा थोरै काम थियो अनि मैले उहाँलाई रोकेको थिएँ कि, त्यसैले होला है। योभन्दा धेरै लजिक चाहिँ लगाउनु सक्दिनँ मैले लगाउने भनेको यत्तिकै लजिक हो है। ठिकै छ, अहिले म बागबजारमा छु अनि यहाँबाट राइड कहाँ कहाँ लाग्छ है, के हुन्छ तपाईँहरूलाई म अपडेट गराउँदै गइहाल्छु। मेरो टाइम चाहिँ 2 बजेर मेरो चाहिँ पठाउमा राइड क्यान्सल भयो है, अनि अफलाइन गरिदिएँ मैले। इनड्राइभमा राइडको लोकेसन चाहिँ है, कता पुग्यो भने चाहिँ हेर्दैछु म अहिले, हेर्दैछु पछि अपडेट। अलिकति राइड पऱ्यो है। तपाईँले नभन्नु भयो जाङ आज देखिरहनु भएको थियो झरेको, बाहिर पठाउनु पनि सामान झन्डै गाह्रो। यहाँभित्र हो कि बाबा त्यस्तो रहेछ। Thank you. अनि अहिले चाहिँ है, अनि अहिलेको दिदीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है। यो मेरो हरा भयो जिन्दगी जान्दै ठिकै छ। अनि मेरो 75को राइड कम्प्लिट पनि भयो है। अनि मैले टुटलमा एउटा राइड एक्सेप्ट गरेको छु, त्यो राइडलाई म फोन गरिहाल्छु है त। अनि मेरो 47को राइड थियो है। अनि यो राइडमा चाहिँ मलाई 47 हालिदिनु भयो, किनकि मैले हरेकचोटि भन्छु नि टुटल चढ्ने प्यासेन्जरले चाहिँ खासै टिप्सहरू दिँदैन है। 47 47 गर्दा 90 भयो। अनि अघि 75को राइड कम्प्लिट गरेको थियो, अनि अहिले 90 गर्दाखेरि 1245 रुपियाँ भएर अहिले कति भन्दाखेरि 3 घन्टामा 1245 ठिकै हो। त्यही होइन, मेरो चाहिँ अहिले 95को राइड पनि लागिसकेको छ है, सभ्यता भनेर। अनि म पनि यतैतिर छु, अनि उहाँलाई फोन गरौँ। जानुपर्ने चाहिँ उता बसन्तपुरतिर रहेछ है। ठिकै छ, उहाँलाई फोन गर्छु अनि हजुरहरूलाई म पछि अपडेट। ल त्यसले राइड क्यान्सल गरेर पनि मलाई खासै केही भएन, अघिको राइड चाहिँ क्यान्सल भयो है। अनि यो अहिले अर्को राइड लाग्यो है, ठिकै छ। अहिले चाहिँ मेरो अर्को राइड पनि लागिसकेको छ है, 65 रुपियाँको। अनि यो राइडमा के हुन्छ है कसो हुन्छ हजुरहरूलाई म पछि अपडेट। ल है, मेरो यो 65को राइड कम्प्लिट भयो है, उहाँले मलाई इसेवामा हालिदिनु भयो। 65को राइड कम्प्लिट भयो। अनि अहिले फेरि टुटलमा राइड लगाएको कि 163को, ठिकै छ होइन। म उहाँलाई लिन जाँदैछु है टुटलको, यो नजिकै हुनुहुन्छ कि त्यही भएर अघि नै उठाइदिएको मैले। ल है त, अघि मेरो 163को राइड थियो है टुटलमा, हेर्नु सक्नुहुन्छ मैले स्क्रिनसट लिएर राखेको छु। अनि 163मा चाहिँ होइन 60 रुपियाँ चाहिँ डिस्काउन्ट रहेछ, अनि उहाँले मलाई 105 रुपियाँ हालिदियो भन्दाखेरि मेरो 165 भयो है। ल है त, यहाँबाट मेरो है 65को राइड लाग्यो लगभग 3-4 मिनट कुरेर, अनि 45को राइड त लाग्यो है। राइड चाहिँ होइन मेरो गाडी खाँदैछ। जस मेरो 65को राइड कम्प्लिट भयो अहिले चाहिँ। हजुरहरूलाई अब पछि एउटै कहाँको राइड लाग्छ, गर्मीको जाममा छु म चाहिँ। त्यो अब पछि अपडेट। यो चाहिँ मेरो होइन 135 रुपियाँको राइड कम्प्लिट भयो है इनड्राइभमा। अनि अर्को चाहिँ टुटलमा राइड लाग्छ है, अन्त अफलाइन गरिसकेँ। अनि टुटलमा चाहिँ मेरो राइड लगाइसकेको छ 85को है। अनि उहाँको चाहिँ मोबाइल अफ हुन लाग्दाखेरि छिटो आइदिनु चाहिँ भन्नुभएको छ है। अनि 800 मिटर छ, यताबाट म गइहाल्छु, एकदम फास्ट जानुपर्ने छ। ल है त मेरो कस्टमर यतैतिर कता हुनुहुन्छ, म रोटैमा छु भन्नुभएको चाहिँ कतापट्टि हुनुहुन्छ। अब लोकेसन त यतैतिर छ है। अनि उहाँ चाहिँ कतापट्टि हुनुहुन्छ? ए उता उता उता, ल थाहा भइसक्यो। त्यो व्हाइट कलरको हुडी लाउने हो है त, हेर्नु फिक्स फिक्स FIXE हो त। तपाईँ हो दाइ? खै तपाईँ हो? तपाईँ हो?
तपाईँ मिलन चोक जानुहुन्छ?
होइन होइन, मेरो बुक भइसक्यो।
ए बुकिङमा हो?
अँ हेलो दाइ, तपाईँ हो? यता लेफ्टमा हेर्नु त, लेफ्ट यता पछाडि हेर्नु न, पछाडि पछाडि। कहाँ हेर्छ हेर्छ, तपाईँ होइन? ल यो टुटलबाट हेर्नु त, टुटल होइन त? मेरो टुटलमा फेरि राइड लगाइसकेँ है। 1.6 किलोमिटर छ लिन जानु पर्छ। ठिकै छ, र ठिकै छ है त। मेरो होइन दुईवटा राइड कम्प्लिट भइसकेको छ, 85 85को है। अनि अब राइड कहाँको लाग्छ त तपाईँहरूलाई अपडेट गराइ नै हाल्छु है। दुइटा चाहिँ टुटलमा राइड कम्प्लिट भयो, 85 85को है त, 85 ए अघि 135को पनि कम्प्लिट भयो। त्योभन्दा अगाडि 70 अनि 135 अनि 85 अनि 85 गर्दाखेरि मेरो 1850 भएछ है। अहिले चाहिँ 5 घन्टामा चाहिँ 1850 भएछ टोटल है। अनि अब मेरो अहिले चाहिँ इनड्राइभमा राइड लागेको छ है, कतिको भन्दाखेरि 175 73 होला सायद, अहिले पैसा गनिनँ। 173को होइन, यताबाट चाहिँ कपन लान पर्ने रहेछ। तपाईँ हो आकाशधार चोक होइन दिदी?
नम्बर हालिदिन्छु नि, त्यो नम्बरमा कल गर्नु ल।
हुन्छ,
अनि पे पनि उहाँले गरिदिनु।
उतै गर्नुहुन्छ। यही नम्बर होइन दिदी?
हजुर।
हस्, उतै गएर कल गर्छु है।
अँ।
राइड लाग्छ यार। आमा कहाँबाट राइड लाग्छ? आमा डाँडा क्याफे यहाँ। आमा यहाँबाट कपन गएको 200 रुपियाँ। हेलो, लोकेसनमा हुनुहुन्छ दिदी? ए हुन्छ हुन्छ, म आइहाल्छु है। होइन अहिले चाहिँ मेरो 235को पठाउमा राइड कम्प्लिट भयो है, हेर्न सक्नुहुन्छ। अनि मेरो डेलिभरीको राइड पुऱ्याउनु जाँदैछ अहिले चाहिँ। ठिकै छ, डेलिभरीको राइड पनि यतैतिर है। अनि उहाँले मलाई फोन गरेर गर्नुभयो कि उहाँ नै हो क्या। तपाईँ हो दिदी? तपाईँ हो? यो नम्बर तपाईँको होइन?
हजुर। कति हो?
175 भयो दिदी, 175।
हजुर, 175।
92 को राइड लाग्यो अहिले चाहिँ, ठिकै छ। त्यही है, उहाँलाई चाहिँ एकदम हतार छ अरे, अनि मलाई छिटै आउनु कुमारी मन्दिरनिर छु भन्नुभएको छ है। अनि ठिकै छ, उहाँले आफूले कल गर्नुभयो है। मेरो माछालाई ब्यालेन्स कति छिटो सकिन्छ भनेको के, यो त महिनामा होइन फेरि एराउन्ड 600 रुपियाँ सकिन्छ है यो डाटा र ब्यालेन्सले गर्दाखेरि नै। अनि आफूलाई धेरै माया लाग्छ। अहिले चाहिँ होइन मेरो 95 को राइड पठाउमा कम्प्लिट भयो है। अनि त्यही हो, मेरो 6 घन्टामा चाहिँ टोटल इन्कम भनेको 2380 भएछ है। अनि अर्को राइड पनि एक्सेप्ट भइसकेको छ अहिले चाहिँ। अनि सिधै हजुरहरूलाई म पछि अपडेट गराइ नै हाल्छु है त। अनि अहिले चाहिँ मेरो होइन 85 को राइड पनि कम्प्लिट भइसकेको छ। 81 को राइड उताबाट त्यस 1.5 किलोमिटरमै ठिकै छ। अनि अब राइड कहाँको लाग्छ है के हुन्छ हजुरहरूलाई म पछि अपडेट। ल ठिकै छ है। मेरो चाहिँ अहिले 278 को राइड लागेको छ। त्यहाँबाट काभ्रे विनायक भन्ने ठाउँ जानुपर्ने है मेडिकेयरबाट, ठिकै छ। अनि मेरो चाहिँ यसमा त्यही हो, अब के गर्नु तपाईँहरूले सिधा कुरा भन्नुपर्दा हन्टकै लोभले गएको हो म है। अनि योसँग चाहिँ अब मेरो 9 यो कम्प्लिट भएपछि मेरो अझै 9वटा हन्ट बाँकी हुन्छ कि अझै नै। अनि त्यही भएर यो हन्टको कारणले मात्र म लोभिन्छु कि नत्र त खासै मलाई मतलब छैन है यतिको उताको गर्नु। हन्टले मलाई खन्टाउँछ भन्छ, हन्टले मेरो मुटुलाई धपाल्छ कि फेरि होइन। ठिकै छ हजुरहरूलाई। अनि मेरो चाहिँ है टोटलमा 290 रुपियाँको राइड थियो है। अघि 278 को थियो, अनि यता अलिकति यता ल्याउने बित्तिकै लट्टै बढ्छ रहेछ है। टोटल चाहिँ खतरा लाग्यो मलाई, जे होस् प्राइसमा पनि अनि सबैमा ठिकै लाग्यो है मलाई चाहिँ। अनि अब यहाँबाट चाहिँ राइड लाग्छ कि लाग्दैन, म चाहिँ यो मेडिसिटी हस्पिटलनिर छु कि, मेडिसिटी हस्पिटल यतापट्टि छ। अनि मेरो टोटल इन्कम भन्नुपर्दा है अहिले 290 भयो, 2750 भएछ टोटल इन्कम। अनि अझै गर्छु म राइड होइन, गर्दै जान्छु, कहाँको राइड लाग्छ है के हुन्छ हजुरहरूलाई म अपडेट पनि गर्दै जान्छु, जस्तो अपडेट गरि नै हाल्छु है म। ल है त साथीहरू, मेरो चाहिँ लास्ट राइड पनि लागिसकेको छ है। यताबाट नयाँ बानेश्वरबाट 85 को राइड लागेको छ है। पुरा दिनै खराब भयो है, त्यत्रो बस्यो बस्यो महाकडा राइडै लागेन है। त्यो पनि ठिकै छ, अब के गर्नु, घर जानुपर्छ है। अहिले अब पठाउ इन्जोय पठाउ मात्रै गर्ने, पहिला पठाउ मात्रै गर्थेँ त्यति बेला म फर्केर आउँथेँ। अब अहिले चाहिँ दुइटै गर्छु, अनि एउटा न एउटा भयो नि खोजेर जान्छु है, सस्तो भए पनि आफूलाई खाजा खाने पैसा भए पनि उठ्छ कि एउटा खोजेर जाँदाखेरि चाहिँ, त्यही हिसाबले हो है। ल ठिकै छ, मेरो कस्टमर यतै हुनुहुन्छ, अनि पछि अपडेट। अनि आज चाहिँ मेरो है फाइनल लास्ट राइड पनि सकिसकेको छ। अनि टाइमको कुरा गर्नु 8 बजेर 56 मिनट गयो है। अनि मैले त आज टोटल भनेको चाहिँ 8.5 घन्टा काम गरेको छु है। अब खाजासाजा खाएको केही पनि नघटाइकन 8.5 घन्टा काम गरेँ। 8.5 घन्टामा चाहिँ कति कमाएछु भन्दाखेरि चाहिँ ठ्याक्कै 3095 कमाएछु है त टोटल। 5.5 घन्टामा, ए 8.5 घन्टामा है, 8 घन्टा 30 मिनटमा 3095 कमाएछु है। राम्रो हो कि होइन हजुरहरूले कमेन्ट गरिदिनु होला है। अनि कहिलेकाहीँ यस्तो हुन्छ फेरि हिजोको चाहिँ मेरो कति भन्दाखेरि 7 घन्टामा 2000 कति कति भएको थियो है, त्यो पनि भिडियो आउँछ है। कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, अब यसमा चाहिँ नो प्रब्लम है। ठिकै छ, अब हजुरहरूलाई म पछि अपडेट गर्छु है। अब घर जाँदैछु, अब अर्को भिडियोमा भेटौँला। हजुरहरूले माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला है त।